दैलेखको क्षेत्र नम्बर 2 दुल्लुमा अवस्थित दुल्लु अस्पतालको अवस्था विगतको भन्दा सुधारोन्मुख रहेको छ। विक्रम सम्वत 2071 सालमा स्तरोन्नतिसँगै अस्पतालमा रूपान्तरण भए पनि दरबन्दी अनुसारका चिकित्सक तथा औषधि लगायतका अन्य स्रोत साधनको अभावमा सेवा प्रवाहमा समस्या देखिए तापनि पछिल्लो समय भने अस्पताल सुधारको पथमा अग्रसर भएको छ। एक रिपोर्ट।
हाल अस्पतालमा 3 जना डाक्टरहरूले नियमित बिरामीको सेवा गरिरहेका छन् भने अस्पतालमा भिडियो एक्सरे लगायत बिरामी ओसार पसारको लागि अस्पतालको एम्बुलेन्स सेवा पनि सञ्चालनमा रहेको छ। यता 15 शैय्याको स्वीकृति रहेको सो अस्पतालमा आकस्मिक सेवामा समेत 5 शैय्या रहेका छन्। अस्पतालको ल्याब सेवा प्रति भने समयमा रिपोर्ट नपाएको गुनासो बिरामीहरूको छ। तर ल्याब असिस्टेन्ट धनीराम ओली रिपोर्टको ढिलाइबारे यसरी प्रस्ट्याउँछन्।
खासै त्यस्तो ऊ चाहिँ ढिला सुस्ती हुँदैन हैन। अब ढिला सुस्ती हुने कारण कुनै पनि छैन। कुनै कुनै टेस्टहरू कस्तो हुन्छ भने निश्चित समयभित्र चाहिँ निकाल्नुपर्ने हुन्छ कि। अब कुनै 1 घन्टा, 2 घन्टा, 3 घन्टासम्म पनि लाग्न सक्छ हैन। अब बिहान 11 बजे आएको बिरामीको साँझ 4 बजे पनि कुनै कुनै रिपोर्टहरू आउँदैन कि।
पछिल्लो समय अस्पतालबाट प्रदान गरिने सबै सेवाहरू सुधारोन्मुख रहेकाले अझै शैय्या एवं सेवा विस्तार गरिरहेको दुल्लु अस्पतालका प्रमुख डाक्टर पूजा विशीको भनाइ छ।
सेवाहरूमा चाहिँ थप सुधार, धेरै नै सुधार भएको छ। एम्बुलेन्स चाहिँ सुचारू भएको छ। साथसाथै पहिला बिग्रेको युएसजी मसिन पनि अहिले सुचारू भएर युएसजी सेवा पनि सुचारू भएको छ। त्यता विगत धेरै वर्षदेखि 15 बेडेड हस्पिटल भए पनि इन्डोर सुरु रन भएको थिएन। विगत अहिले एक महिनादेखि चाहिँ इन्डोर सेवा पनि सुरु भएको छ। साथै अहिले अरू थप भनेको चाहिँ हाम्रो एउटा कम्पनी ICT4D भन्ने एउटा आइएनजिओले चाहिँ सहयोग गरेर अहिले चाहिँ अरू थप मसिनहरू पनि जाँचको लागि, भाइटल्सहरू हेर्नको लागि अरू मसिनहरू पनि उपलब्ध भएको छ। अरू कर्मचारीहरूमा चाहिँ पहिले चाहिँ स्टाफ नर्सहरूको अभाव थियो, अहिले चाहिँ समायोजन भएर हाम्रो 3 जना स्टाफ नर्सहरू आउनुभएको छ।
अस्पतालको जिम्मा लिएको दुल्लु नगरपालिकाले आफ्नो मातहतमा अस्पताल आइसकेपछि सुधार भइरहेको दावी गर्दै आर्थिक वर्ष 76-77 को लागि रु 50 लाख विनियोजन गरेको जनाएको छ।
अहिले दुल्लु नगरपालिकाको मातहतमा भइसकेपछि दुल्लु नगरपालिकाले गत आर्थिक वर्षमा एउटा भिडियो एक्सरे मेसिन खरिद गरेर हस्तान्तरण गरेको छ र चालु आर्थिक वर्ष 76-77मा पनि रु 50 लाख दुल्लु अस्पतालको समग्र विकासका लागि विनियोजन गरिएको छ।
स्वास्थ्य मानिसको धन हो, तर पनि ग्रामीण क्षेत्रमा प्रायले स्वास्थ्यलाई राम्रोसँग ध्यान दिइरहेका हुँदैनन्। तसर्थ स्वास्थ्यप्रति सबैलाई सजग बनाउन स्वास्थ्य संस्था व्यवस्थित बनाई स्थानीय सरकारले जनचेतनामूलक कार्यक्रम गर्नु आवश्यक छ। दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको सहयोगमा संगीता थापा, काठमाडौँ।